आखिरी भिमले भुन्टीलाई बारम्बार यस्तो घटिया आरोप लगाइरहेका छन् त भिमले गाउँ समाजको कुरा सुनेर भूमिकालाई भुन्टीले अरू केटासँग मिलाएको भन्ने कुरा भिमले भुन्टीलाई गरेपछि के अब भूपेन्द्रले भिमलाई छोड्ने छन् त? के होला त दर्शकबिन भुन्टी सिरियलको आगामी भागमा? आज हामी यसै विषयमा रहेर भिडियोमा पुरा जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीलाई आजभोलि आफ्नै परिवारकाले नचाहिँदो दोष लागिरहेका छन्। भूमिकाले मेरो इज्जतको बेइज्जत गर्दै गाउँ समाजमा भुन्टीले तथा नाम भन्दै हिँडेकी छे भन्ने कुरा भूमिकाले भुन्टीमाथि आरोप लगाएकी छिन् भने उता भीम भुन्टीलाई यस्तो उमेरमा आएर पढ्दा मेरो जेठो दाजु र भाउजू रिसाउनुभयो, परिवार खलबलियो भन्ने आरोप सहित मेरो बहिनीलाई गाउँ समाजमा नराम्रो भन्दै हिँडेकी भन्ने पनि आरोप भिमले भुन्टीलाई नै लगाएका छन्। भुन्टीले यतिसम्म आरोपलाई सहँदै आउँदाखेरि अहिले आएर भिमले फेरि गाउँलेहरूको कुरा सुनेर भुन्टीले नै भूमिकालाई त्यो केटोलाई मिलाएकी हो भन्ने कुरा भिमले भुन्टीलाई भन्दा एकदमै नरमाइलो भूपेन्द्रलाई लागेको छ। भूपेन्द्रले यो कुरालाई अब विश्वास गर्न सक्दैनन्। भिमले अति नै गर्यो भन्ने कुरा भूपेन्द्रलाई लागिसकेको छ। अब भने भूपेन्द्रले भिमलाई पक्कै पनि छोड्ने छैनन्। त्यसमाथि पनि भुन्टी अब त जाई पनि लाग्ने छिन्, एकदमै रिसाउने छिन् र उस्तै पऱ्यो भने भिमलाई नराम्रो हालतमा बनाइदिने पनि भुन्टीको सोच रहिरहेको छ। अब के गर्लिन् भन्ने कुरा आगामी भागमा हामीले पक्कै पनि देख्न पाउनेछौँ। भुन्टीलाई भीम र भूमिकाले लगाएको आरोपको सत्य तथ्य के हो भन्ने कुरा छानबिन गरेर मात्र भुन्टीलाई भीम र भूमिकाले आरोप लगाउनु पर्नेमा उनीहरू भुन्टीमाथि नै जाई लागेका थिए। अब भने यो त अति नै गरिसकेका छन् भूमिका र भिमले। भुन्टीलाई भूपेन्द्रका दुश्मनले नचाहिँदो आरोप र दोष लगाएपछि भूपेन्द्रको परिवारमा झगडा हुन्छ अनि भूपेन्द्रले व्यापार र बिजनेसमा ध्यान दिन पाउँदैनन्, उनको व्यापार घाटामा जान्छ भन्ने खेल भूपेन्द्रका दुश्मनले लगाएका थिए। तर यो खेल भूमिका र भिमले बुझ्न सकेनन्। गाउँ समाजका मान्छेले यस्तो भनेका छन् भनेर भीम र भूमिकाले भुन्टीमाथि आरोप लगाए, तर आरोप लगाएका मान्छेलाई एउटालाई पनि भीम र भूमिकाले उपस्थित गराउन सकेनन्। पछिल्लो क्रममा आएर त भिमले यस्तोसम्म भने कि भूमिकालाई त्यस केटासम्म मिलाउने हात भुन्टीकै रहेको, त्यो केटा भुन्टीकै गाउँको, यो भुन्टीले भूमिकामाथि बदला लिनको लागि गरेकी हो भन्ने कुरा भिमले भुन्टीमाथि आएर गाउँ समाजको कुरा सुनेर यसरी भन्दा भूपेन्द्र हेरिरहेका छन्। अब भने भूपेन्द्रले भिमलाई पक्कै पनि केही नराम्रो गर्नेछन् भन्दै आजको यस भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।